भनेपछि फुलेन्देकी छिमेकी, मिस छिमेकी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मैले हँसाएको रे आफै हँसिली हुनुहुन्छ, त्यही भएर नि म त के हँसाउनु र, आफै हँसिली राम्री नराम्री हो।
फुलेन्देकी आमालाई चाहिँ कस्तो लाग्यो प्रत्यक्ष देखेर भेटेर?
म त नि बेसरी खुसी लाग्यो, सपनामा कि विपनामा छु जस्तो पनि लाग्यो, एकदमै खुसी लाग्यो। म त त्यतिकै पनि खुसी, जम्मैलाई खुसी, एकदमै खुसी लाग्यो। धेर बोल्दिनँ।
अर्को डिरेक्टर साहब यो मुन्द्रेको कमेडी क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, श्रृङ्खलाजीलाई प्रत्यक्ष यसरी छेउमै बसेर कुराकानी भइरहेछ होइन, छेउमै बस्दाखेरि चाहिँ कस्तो लाग्यो श्रृङ्खला कतिवटा?
कस्तो राम्री। अनि सबभन्दा मलाई एकदम राम्रो लागेको पक्ष चाहिँ अब धेरैजनाले इङ्ग्लिस मिसाएर एकदम जहिले पनि इन्टरभ्यू दिने होइन, you know, I know, absolutely, oh no भन्ने खालको हुन्थ्यो।
You know, then after.
तर मैले श्रृङ्खलाजीलाई भेटिसक्दाखेरि र इन्टरभ्यूहरू पनि हेरिराख्दाखेरि चाहिँ के लाग्यो भने एकदमै लामबद्ध अनि रुचि राख्ने एकदमै टिपिकल वर्डहरू, जुन वर्डहरू चाहिँ वास्तवमा हामीले नै पनि बोलिरहेका छैनौँ, त्यस्तो वर्डहरू बोल्ने त्यो शैली चाहिँ एकदमै मन पर्यो र मलाई खुसी लागिरहेछ। मैले त अफर पनि गरिसकेँ छक्का पन्जाको लागि।
के छ विचार श्रृङ्खलाजी, अफर आइसक्यो तपाईँलाई?
छैन छैन, म हेर्न चाहिँ पहिलो दिनमै आउँछु, मुभी हेर्न चाहिँ आउँछु।
हुन त तपाईँले इन्टरभ्युजमा नि भनिरहनु भएको छ मलाई क्यामेरा अगाडि एक्टिङ गर्न चाहिँ रुचि छैन भनेर होइन?
हामीलाई यस्तो नि, जस्तो अब मिस नेपालहरू प्रायः अब सबै हाम्रो फिल्म ग्ल्यामर फिल्डमा हुनुहुन्छ, यो फिल्मको फिल्डमा हुनुहुन्छ, त्यस कारणले गर्दा चाहिँ अफर आउनु स्वाभाविक हो।
त्यो त
तर चेपाङ बस्तीको जुन ग्ल्यामर छ नि, त्यो समाजसेवा छ नि, थम्स अप,
त्यो फिल्मभन्दा खतरा छ
ओके, भनेपछि रियल नायक भनौँ होइन उहाँलाई चाहिँ।
थम्स अप।
ओके जितुजी, पछिल्लो समय मुन्द्रेको कमेडी क्लब एकदम दर्शकहरूको प्रिय बनिरहेको छ।
एकदम।
हाम्रो मिस नेपाल श्रृङ्खलाजीलाई ल्याउन चाहिँ कतिको कसरत गर्नु पर्यो?
ओहो, यो चाहिँ अलिक गाह्रै छ होइन। एउटा चाहना थियो मलाई पनि, किनभनेदेखि जुन प्रकारको उहाँको चाहिँ प्रस्तुतिहरू थियो, जुन प्रकारले पछिल्लो समय चाहिँ एउटा प्रतियोगितामा भाग लिएर उहाँले जुन प्रकारको चाहिँ सारा नेपालीहरूको मन जित्नु भएको थियो, साथ सपोर्ट थियो, अवश्य पनि उहाँलाई ल्याउनु पाए राम्रो हुन्थ्यो भने चाहिँ। र म यसमा चाहिँ सबैभन्दा बढी मलाई साथ सहयोग गर्ने मेरो आदरणीय भाइ हो, तर म आदरणीय भन्छु, केदार घिमिरे माग्नेपट्टि ठुलो हात छ। मैले केदारसँग सम्पर्कमा थिएँ, तर म उहाँको मम्मीसँग पनि सम्पर्कमा थिएँ र उहाँ चाइनामा मिस वर्ल्डमा हुँदाखेरि पनि मैले मम्मीसँग सम्पर्क गरिराखेको थिएँ, कुरा गरिराखेको थिएँ, केही हामीले सेयर गर्नुपर्ने छ भने भन्नु, भोट कसरी गर्ने हो आधिकारिक रूपमा भनेर हामीले कुरा पनि गरिराखेको थिएँ। जे होस् आइदिनु भयो र बिचरा उहाँ भेटौँडादेखि आउनुभयो र यस्तो अनेस्ट हुँदो रहेछ, मलाई गजब के लाग्यो भने हिजो उहाँ जहाँ पुग्नु भएको थियो त्यहाँ मोबाइल टिप्दैन थियो उहाँको आफ्नो मोबाइल चाहिँ, र अर्को मोबाइल खोजेर अर्को नम्बरबाट उहाँले फोन गरेर दाइ म अलिकति टाइम लाग्छ होला तर म कुनै पनि हालतमा आउँछु, अलिक टाढा छु भनेर भन्नुभयो र त्यति दुःख गरेर पनि आइदिनु भयो। एकदम यसप्रति हामी आभारी छौँ। धेरै धेरै धन्यवाद उहाँलाई, शुभकामना।
ओके, कमेडी क्लबको घरबेटी बा पनि हुनुहुन्छ, कस्तो लाग्यो हाम्रो मिस नेपाल तपाईँलाई?
बा आज मक्कै छैन,
तपाईँ त एक महिनाको भाडा मिना गरिदिनु भयो क्यारे होइन?
एक महिनाको भाडा मिला।
एक महिनाको भाडा मिना गरिदिएँ। एउटा मलाई मात्र नभएर हाम्रो यो इन्टायर टिम नै कमेडी क्लबको सबै हामी गौरव भएका छौँ। यो नेपालको छोरी जसले नेपाललाई विश्वमा चिनाउने आफ्नो प्रयास गर्नुभयो, त्यस्तो व्यक्तिले एउटा अनुरोधमा आएर हाम्रो कार्यक्रममा भाग लिनु भनेको यो हाम्रो प्रोग्रामको पनि उचाइ हो। यस मानेमा पनि हामी सबै गर्व गर्छौँ। र श्रृङ्खलाजी, तपाईँलाई अब भविष्यमा तपाईँमा मैले सबै इमान्दारिता मात्र देखेँ। मैले यत्रो बेरको बसाइमा बोलाइको शैली, तपाईँ जे छ निष्पक्ष बोल्नु हुँदो रहेछ। यो चिजलाई कायम राख्नुहोस्, अझ प्रगति गर्नुहोस् मेरो तर्फबाट।
ओके, छेउमा बसेको के भन्नुहुन्छ?
ल त्यो
बल्ल मलाई सोधेर मर्छन् क्या यी पत्रकारले। यहाँ अघिदेखि सोध्दैनन् भनौँ, यहाँ कतिखेर भनौँ, एकदम उत्तर भित्रैबाट चाहिँ आइराखेको छ, प्रश्नै अर्दैन।
भन्नुहोस् अब के भन्न मन लाग्यो तपाईँलाई?
अब गर्नुहोस् न त।
मेरो नकल नगर नि त मुन्द्रे। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि पत्रकार साथीहरू, त्यो स्वर्गकी परी भन्ने चाहिँ टिभीमा देखेको आमाले भन्छन् स्वर्गकी परी त बेसमारी राम्री हुन्छन् भनेर आमाले भन्छन्। आज साक्षात् मेरो अगाडि स्वर्गकी परी देखेँ,
ल त्यति लाग्यो।
नेपाली चेलीलाई माया ठेली ठेली।
बेसमारी खुसी।
ओके
त्यही भएर उहाँ परीबाट उहाँ के अरे माथिबाट आउँदा नि ढिलो भएको क्या हजुरलाई।
ओके, अन्त्यमा मिस छिमेकीले के भनिदिनुहोस् हाम्रो मिस नेपालको बारेमा?
म त आरिसले मरिसकेँ नि। म यत्रो नेपालमा मै मात्रै थिएँ ब्युटिफुल, अब उसले अलिकति चर्चा ल्याएपछि अलिकति म आरिस जेलस पनि भएको छु, तर पनि मन दुईजनाको राम्रो भएन होला, मिलिरहेछौँ। के भन्नु अब मैले नगरेको, अब म त केही गर्नु सक्दिनँ, अब तपाईँले चिन्नु है। म त
तपाईँले त उता पैसा पनि पैसाको माला पनि उपहार दिनुभयो।
कस्तो लाग्यो यो माला उपहार पाउँदाखेरि?
तर तपाईँलाई एकदम सुट गरिरहेछ।
कस्तो यही लुगाकै लागि मिले जस्तो लाग्यो मलाई त।
पुरै म्याचिङ छ।
म्याचिङ भेरी ब्युटिफुल।
कस्तो म्याचिङ एकदम। मै लगाउँ कि क्या?
खासै यही चाहिँ लगाएर गएको भए चाहिँ जिती जान्थ्यो होला क्या होइन?
मलाई लाग्यो।
के छैन।
मेरो चाहिँ टाई म्याचिङ भयो है।
Okay, thank you so much श्रृङ्खलाजी, र तपाईँहरूको टिमको तर्फबाट के भन्नुहुन्छ दर्शकहरूलाई?
Thank you very much. ल, Okay, thank you.
Thank you, thank you दाइ।
Thank you so much, धन्यवाद।
ल।